लागि मिसलाई अगाडि बढाइदिनको लागि अनुरोध गर्दछु।
बजाऊ ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, कम्मर हलाऊ कम्मर हलाऊ, गीत सुनेर कम्मर हलाऊ, गीत सुनेर कम्मर हलाऊ, गोलो गोलो घुमा, गोलो गोलो घुमा, गीत सुनेर गोलो गोलो घुमा, गीत सुनेर गोलो गोलो घुमा, माथि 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 उफ्र, गीत सुनेर माथि माथि उफ्र। Thank you.
क्रमलाई जोड्न चाहन्छु। आफ्नो व्यस्तताका कारणले हामीबाट विशिष्ट अतिथि सीताराम कोइरालाज्यू चाँडै नै बिदा हुन पर्ने अवस्था छ भनेर भन्नुभएको छ। तसर्थ म आफ्नो छोटो शुभकामना मन्तव्यको लागि भरतपुर महानगरपालिका शिक्षा महाशाखा प्रमुख सीताराम कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वार्षिकोत्सवको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन विभिन्न तह र तबकामा रहनुभएका श्रद्धेय महानुभावहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र आदरणीय शिक्षकहरूमा भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम विद्यालयले 26 वर्षसम्म खेलेका अथवा गरेका आरोह अवरोहका बीच आज 1016 जना विद्यार्थी यस विद्यालयमा पढ्दै हुनुहुन्छ र कक्षा 12 सम्मको सेवा प्रवाह गर्नका लागि यो विद्यालय सफल भएको छ। यसका लागि यस विद्यालयलाई यो स्थानमा ल्याइपुर्याउनका लागि खट्नुहुने अग्रज र वर्तमान सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। अघि नै प्रिन्सिपल सरले आफ्नो कार्यक्रममा भनिसक्नु भएको थियो, संस्थागत विद्यालयलाई सरकारले नियमन गर्नुपर्छ, निगरानी होइन भनेर। जहिले पनि संस्थागत विद्यालय र सामुदायिक विद्यालय सबैका विद्यार्थीहरू नेपाल सरकारका हुन्, महानगरका हुन् र हाम्रा हुन्। कसैले विभेद गर्ने किसिमका कानुनको निर्माण गरेको छैन र हुने छैन भन्ने कुरो म यहाँलाई भन्न चाहन्छु। नियमन हरेक निकायको हरेक निकायले गर्छ र हरेक निकायले गर्ने नियमन भनेको गुणस्तरीय शिक्षाका लागि भएकाले यसलाई अन्यथा नलिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै कुरा भन्नु छैन। आज एकदम शुभ दिन, राम्रो दिन, अभिभावकहरूको भेला हो। अभिभावकहरू अलिक धेरै आइपुग्नु भएको छैन, सबै अभिभावक समयमै आइदिनु भएको भए अझै सुन्दर हुन्थ्यो होला। अभिभावकजीहरूलाई म आज एउटा क्वेसन सोध्छु, तपाईँले आफ्ना छोराछोरीहरूलाई घरमा टाँक चुडियो भने टाँक लगाउन सिकाउनु भएको छ कि छैन? छैन है। नङ पनि आफैले काटिदिनुहुन्छ होला। के सिकायौँ त हामीले आजसम्म? हामीले सिकाउने शिक्षा के रहेछ भन्ने कुरा यो महत्त्वपूर्ण छ। दोस्रो क्वेसन म तपाईँलाई सोध्छु, तपाईँ आफ्ना छोराछोरीमध्ये कतिजनालाई को को पछि शिक्षक बनाउन चाहनुहुन्छ? आफ्ना छोराछोरीलाई शिक्षक बनाउन चाहने कोही व्यक्ति हुनुहुन्छ? हुनुहुन्न। अब भन्नुहोस्, तपाईँका छोराछोरीलाई चाहिँ शिक्षक बनाउन नचाहने, तर तपाईँका छोराछोरीलाई शिक्षकले गुणस्तरीय शिक्षा दिनुपर्ने, यो कसरी सम्भव छ? त्यसकारण हामीले गुणस्तरीय शिक्षाका निम्ति अहोरात्र खटिने शिक्षकप्रति सधैँ श्रद्धा सम्मान गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबै शिक्षकहरूको निम्ति हामी सबैले जोरदार ताली पिटेर एकचोटि हार्दिक सम्मान दिउँ। लगनशील शिक्षक र समर्पित शिक्षक मात्रै सफलताको द्योतक बन्न सक्छन्। यसका लागि विद्यालयले वातावरण तयार गरिदिनुपर्छ। शिक्षकका हक हित र सुरक्षाका निम्ति विद्यालय सधैँ सचेत रहनुपर्छ र शिक्षकले आफूले जिम्मेवारी पुरा गर्नुपर्ने कुराहरू निर्वाह गर्नुपर्छ। यो अवस्थामा मात्रै विद्यालय, शिक्षक र विद्यार्थीको बिच र अभिभावकको बिचमा एउटा सुमधुर सम्बन्ध कायम हुन्छ। त्यसका लागि यो विद्यालय सदैव अग्रसर रहिरहनेछ भन्ने मैले अपेक्षा गर्नेछु। अन्तमा सिकाइ, हाम्रो सिकाइ कस्तो भन्नुहुन्छ भने तपाईँ हामी सबैको सिकाइ, सानो बच्चा 1 वर्ष अथवा भर्खर हिँड्न खोजेको बच्चा, 1 वर्षभन्दा कमको बच्चा अथवा 2 वर्षको बच्चा लड्यो भने सामान्यतया रिसर्चले के देखाउँछ भने सबैभन्दा पहिले घरमा बच्चा लड्यो भने घरको खाटमा ठोकिन्छ, दोस्रो ठोकिने भनेको घरको ढोका हो। त्यो खाटमा ठोकिएको बेला हामीले के गरेका छौँ भने त्यो खाटलाई चाहिँ पा गरेर खाटलाई कुटेर खाटले चाहिँ गल्ती गरेको हो भन्ने सिकाइ बच्चामा भ्रम फैला गरेका छौँ। हाम्रो गलत सिकाइको सुरुवात त्यहाँबाट भएको छ। नानी बाबु तिमीले गल्ती गरेकाले यहाँ ठोक्यौ भनेर हामी कहिल्यै भन्दैनौँ। खाटलाई कुटेर ढोकालाई कुटेर बाबुलाई फकाउने परिपाटीको सुरुवात गरेको गलत सिकाइ यहाँबाट सुरुवात छ। यो कुराको अन्त गर्नुपर्छ। यथार्थता जे हो त्यो भन्न सक्नुपर्छ। यो विद्यालयले कक्षा 12 सम्म विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिएको छ, दिइरहनेछ र भोलिका दिनमा पनि दिनका लागि भरतपुर महानगरपालिकाले गर्नुपर्ने आवश्यक सहयोग पऱ्यो भने हामी दिन तयार छौँ भन्दै भविष्यको यस विद्यालयको उत्तरोत्तर प्रगतिको साथ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हाम्रो यो स्टल छ यो मञ्चबाट देब्रेपट्टि साइडमा, यो भ्रमण गरिदिनुको लागि अनुरोध गर्दछु र आचरणको क्रमलाई पनि म जोड्न चाहन्छु। म यो सँगसँगै हाम्रो छात्र सङ्गम मल्ललाई आफ्नो मन्तव्यको लागि बोलाउन चाहन्छु। साइन्स एक्जिबिसन पनि हाम्रो चलिरहेकै छ। सङ्गम मल्ललाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ हाम्रो पृथ्वीमा पाइने ढुङ्गाहरूको जातहरू हुन्। यो भनेको हाम्रो शरीरमा हुने डिएनए, जुन चाहिँ सेलको क्रोमोजोम्सभित्र हुन्छ। अनि यो चाहिँ न्युटन डिस्क, यसले चाहिँ सातवटा कलर, सनबाट आएको सातवटा कलर चाहिँ एउटै व्हाइट रेमा चेन्ज हुन्छ भन्ने डिस्क्राइब।
छोटो शुभकामना मन्तव्यको लागि सङ्गम मल्ल, स्कुलको head girl of our school of the year 76, 2076 को head girl.
In a learning you will teach, and in a teaching you will learn. A warm welcome to respected chairperson, distinguished in front of you to deliver my welcome speech in the most awaited anniversary cum Parents' Day 2076. Today, I am filled with intense glee and pride to have a golden opportunity to express some words about unusable experience and achievements from the side of the students being the head girl of the year 2076. A journey of 1,000 miles begins with a single step. Inspired by this saying, USA began the journey of achievements and prestigious success since 2049 years. I am highly delighted. At the moment, I am highly delighted. At the moment, I am highly delighted to inform all the well-wishers that USA has completed its 26 golden years of imparting quality education to all the students. In the past 10 years, every experience here makes me feel greatest guidance up to date. All those exciting trips, dance shows to fill our ambitions. Your words are not just some words, they guide us to our destinations. I lack precious gift to give you except some words of admiration. I have nothing to give you except few words of to be a part of USA, as it has been continuously providing quality education to all the students by enrolling them in ISA activities also. But not the least, I think I am only the lucky one to be a flower of USA's garden. I am not sure, but I will give full effort to heighten and brighten your name. If you are not willing to learn, no one can help you. If you are willing to learn, no one can stop you. So I am to give a constructive suggestion that every student should give their full attention towards their study without spending their each and every microseconds. I am very much thankful to you, my friends, guardians, teachers, and all the people who are the source of inspirations. I am much more thankful to you, my dear USA. Thank you.
Guests, other guests, teachers and my lovely friends, seniors and juniors. Today I am very happy to stand here and present a short speech in the topic of my school. The school, which is located in the heart of Mangalpur, is known as USA, with a goal to provide quality education to the students enrolling here. In my opinion, USA is a matter of concern to everybody, as it is able to win the heart of many people. It was established in 2049 AD. In my school, there are 35 teachers and 1000 plus students. Teachers behave us like friends. At last, I want to say that my school is my pride. Thank you.
आज यस उषा इङ्ग्लिस बोर्डिङ स्कुलको 27औं वार्षिक उत्सव समारोहका अध्यक्ष, यस विद्यालयका अध्यक्षज्यू, आजको यस समारोहका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका आदरणीय उपमेयरज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू र उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकजनहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, सबैमा नेपाल रेडक्रस सोसाइटी चितवन जिल्ला शाखाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज मलाई एउटा सौभाग्य प्राप्त भए जस्तो महसुस भइरहेको छ, किनभने म आज पहिलोचोटि उषा बोर्डिङ स्कुलमा प्रवेश गरेँ र यहाँका विद्यार्थीहरूको गतिविधि र विद्यार्थी सानैदेखि उनीहरूले सिक्ने कुराहरू जुन मैले यहाँ प्राप्त गरेँ त्यो हिसाबले पनि मलाई असाध्यै सौभाग्य ठानेको छु। यो एउटा शिक्षाका रूपमा मैले लिएको छु। जसरी यो विद्यालय व्यवस्थापन समितिले र शिक्षक साथीहरूले जुन मेहनतका साथ यो विद्यालयलाई आज 27औं वर्षसम्म पार गर्नुभएको छ, यसको लागि पनि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने यो विद्यालयले राष्ट्रका लागि धेरै ठुला मानिसहरू उत्पादन गरिसकेको छ। यहाँबाट उत्पादित विद्यार्थीहरूले देश राष्ट्रिय रूपमा होस्, अन्तर्राष्ट्रिय रूपमा होस्, हाम्रै जिल्लामा होस्, स्थानीय रूपमा होस्, धेरै ख्यातिप्राप्त विद्यार्थीहरू उत्पादन गरिसक्नु भएको छ। त्यो कारणबाट यो विद्यालय असाध्यै महत्त्वपूर्ण विद्यालयको रूपमा छ र जुन हामीले बोर्डिङ स्कुलहरूले जुन एउटा थेगेको छ विद्यार्थीहरूलाई, जुन सरकारी विद्यालयहरूलाई जुन सजिलोका हिसाबले जुन यो विद्यार्थीको चाप थेगेको छ र त्यसलाई पनि सहज रूपमा उच्च स्तरको गुणस्तर स्तरको शिक्षा प्रदान गरेर जसरी यसरी बोर्डिङ स्कुलहरूले आइरहनु भएको छ, त्यो हाम्रा लागि असाध्यै सौभाग्य छ भन्ने मलाई लाग्दछ। किनभने शिक्षा जस्तो ठुलो कुरा केही होइन र सही शिक्षा दिएर, सही राम्रो शिक्षा दिएर अगाडि बढाउने कुरामा जुन यस बोर्डिङ स्कुलले जुन योगदान गरेको छ त्यो योगदान असाध्यै महत्त्वपूर्ण योगदान छ। आज नेपाल रेडक्रस सोसाइटीको यहाँ जुनियर युवा रेडक्रस सर्कल पनि छ र जुनियर युवा रेडक्रसका माध्यमबाट, सर्कलका माध्यमबाट यहाँ धेरै मानवीय कामहरू, सेवाका कामहरू पनि यो विद्यालयले गर्नुभएको छ। हिजो मात्रै रक्तदान गरेर जो हस्पिटलमा छटपटाइरहेका बिमारीहरूलाई यस विद्यालयको माध्यमबाट रक्तदान गरेर ती बिमारीसम्म रगत पुर्याउने काम गर्नुभएको छ। त्यसको लागि पनि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन दिन चाहन्छु भने विद्यालयमा एउटा मानवीय शिक्षा पनि सँगसँगै लगेर रेडक्रसका माध्यमबाट मानवीय शिक्षा सँगसँगै लगेर जुन विद्यार्थीमा पढेर मात्रै हुँदैन है, मानवप्रति हेर्ने दृष्टिकोण, जहाँ दुःख छ, जहाँ अप्ठ्यारो छ, जहाँ गाह्रो छ त्यहाँ चाहिँ सेवा गर्नुपर्छ भन्ने भावनालाई पनि सँगसँगै लगेर जुन यो विद्यालयले रेडक्रसका माध्यमबाट काम गरिरहनु भएको छ त्यसको पनि म उच्च मूल्याङ्कन गर्दै र यो सारा जुन हजुरहरू 27 वर्षमा आइरहनु भएको छ, यो जुन उपलब्धि प्राप्त गर्नुभएको छ, यो सबैलाई अझ व्यवस्थित गर्दै उच्च शिक्षा अझ कसरी दिन सकिन्छ र राम्रो शिक्षा कसरी प्रदान गर्न सकिन्छ भनेर जसरी लागिरहनु भएको छ, यो लाग्ने प्रेरणा अझ मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद। जय रेडक्रस।
सोसाइटी चितवन शाखाका मन्त्री हरि पौडेलज्यूले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। म यसपछि आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्न चाहन्छु। अस्थायी प्रहरी बिट मङ्गलपुरका प्रमुखलाई म अगाडि मञ्चमा आसन ग्रहणको लागि, अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यसपछि हामी नेपाल रेडक्रस सोसाइटी चितवन शाखाका मन्त्री हाम्रो कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि आइपुग्नु भएको थियो, उहाँलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजको कार्यक्रमका सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र मायाको चिनो अध्यक्षज्यूबाट मायाको चिनो प्रदान भइरहेको छ। म हाम्रो यो 27औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा हाम्रो विज्ञान प्रदर्शनी यहाँ भइरहेको छ। विज्ञान प्रदर्शनी अवलोकन गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। हाम्रो विद्यालय पुरस्कार वितरणको लागि म सम्पूर्ण कक्षाका कक्षा शिक्षकज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कृपया विलम्ब नगरिदिनु होला। हामी सर्वप्रथम कक्षागत रूपमा उत्कृष्ट विद्यार्थीहरूलाई प्रमुख अतिथिज्यूको हातबाट पुरस्कार वितरण गर्न लागिरहेका छौँ। त्यसको लागि सम्पूर्ण अगाडि मैले व्यस्तताको कारणले गर्दाखेरि पूर्व व्यवस्थापन समितिका अध्यक्ष तथा समाजसेवी व्यक्तित्व त्रिलोचन कणेल अत्यन्तै व्यस्त हुनुभएको हुँदा उहाँलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
मलाई यस विद्यालयको बारेमा मैले त्यति धेरै कमेन्ट गर्नुपर्ने कुराहरू केही पनि छैनन्, किनकि म यो विद्यालयमा 12 वर्षदेखि यो विद्यालयको परिवार भएर म यो विद्यालयको व्यवस्थापन हेरेर बसेको व्यक्ति हुँ। यो विद्यालय 2049 सालमा स्थापना हुँदै गर्दा देशमा एउटा त्यसको लगतै एउटा राजनीतिक परिवर्तनको रूप लिएको थियो र त्यति बेला प्राइभेट विद्यालयहरूलाई हेर्ने दृष्टिकोण, निजी विद्यालयहरूमा पठाउने अभिभावकहरूलाई हेर्ने दृष्टिकोण र निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई हेर्ने दृष्टिकोण त्यति बेलाको राजनीतिक माहौल र वातावरणै फरक थियो। त्यस विषम परिस्थितिको बावजुद पनि मलाई अरू कुरा भनिरहनुभन्दा पनि यो विद्यालयको अलिकति इतिहासले आज मैले उजागर गरेँ भने भोलि यस विद्यालयलाई अरू प्रेरणा हुनसक्छ भन्ने कुरालाई लिएर मैले विद्यालयका अरू सबल पक्षहरूभन्दा पनि यो विद्यालय यहाँसम्म आउँदाका यात्राहरूलाई मैले थोरै कोट्याउने अनुमति चाहेँ। जुन बेला यो विद्यालय सञ्चालन कसरी भयो भन्ने सन्दर्भमा जोडिँदै गर्दा एउटा हाम्रै जिल्लाकी छोरी दार्जिलिङवासीसँग विवाह गर्दै गर्दा एउटा सम्पन्न परिवारकै छोरीलाई आफ्नो घरबाट टाढा जान नदिएर ज्वाइँलाई यही ठाउँमा राखेर एउटा व्यवसायमा सुरुवातीको लागि यो उषा भन्ने एउटा व्यक्तिको नामबाट सुरुवात भएको विद्यालय हो, म यसरी बुझ्छु र रियालिटी पनि त्यही हो। र दार्जिलिङमा पढ्नुभएका हाम्रा फुलवा तामाङ भन्ने एउटा प्रिन्सिपल सर हुनुहुन्थ्यो, उहाँ असाध्यै शिक्षाप्रेमी, तर शिक्षाको त्यति बेला वातावरण उहाँ दार्जिलिङ पढेर आउनुभएको ससुराली गाउँमा आएर व्यवसाय गर्दै गर्दा र राजनीतिक परिवर्तन दिँदा सामाजिक रूपमा चाहिँ अलिकति व्यक्तिगत रूपमा चाहिँ उहाँले भिज्न सक्नु भएन र त्यसमा विद्यालयलाई अलिकति फराकिलो दायरामा लान अनुकूलता वातावरण उहाँलाई मिलेन। विभिन्न समस्याका बावजुद उहाँले अब यो विद्यालय सञ्चालन गर्न नसक्ने परिस्थिति देखिसकेपछि उहाँ विदेश जाने सोच बनाएर यो विद्यालयलाई कुनै छिमेकी विद्यालयसँग मर्ज गर्ने र विद्यालय बुझाउने र त्यहाँ भएका 54 जना विद्यार्थी, तात्कालीन अवस्थामा 54 जना विद्यार्थी थिए, ती विद्यालयलाई जिम्मा लगाएर जाने अवस्था मैले थाहा पाएँ। म यही वार्डको नागरिक हुनुको नाताले, म यही ठाउँमा पढेँ हुर्के बढेको नाताले मलाई कता कता छोयो। एउटा जन्मिसकेको शिशु जस्तै हो यो विद्यालय संस्था भनेको। यसले लाखौँ विद्यार्थीहरूलाई, यो देशका छोराछोरीहरूलाई भविष्यका कर्णधार बनाउनु छ। एउटा पवित्र संस्था खुलेको छ। यो संस्थालाई हामीले मल्टिप्लाई गरेर जानुपर्छ, न कि यसलाई गाभेर जानु हुँदैन, संस्था बचाउनु पर्छ भन्ने मलाई कता कता छोयो र मैले त्यो विद्यालयसँगको सञ्चालक समितिसँग प्रस्ताव राख्ने जमर्को गरेँ र जुन मैले प्रस्ताव राखेँ त्यति बेला उहाँहरूले सहजै रूपमा चाहिँ मलाई यो विद्यालयमा स्वागत गर्नुभयो र मैले थोरै लगानी गरेर विद्यालयमा प्रवेश गरेँ। त्यस पछाडि राजनीतिक परिवेश त्यस्तै थियो, मेरो आफ्नो उमेर, देशको राजनीतिक परिवर्तन, देशमा केही गरौँ भन्ने भावना छँदाछँदै पनि विदेश जाने सपनालाई पाइताला मुनि राखेर यहीँ केही गर्नुपर्छ भन्दा विभिन्न व्यवसायमा हात छामिरहेको अवस्थामा शिक्षा क्षेत्र मेरो आफैमा पेसा थिएन, तैपनि शिक्षाको भविष्य छ भन्ने मैले देखेर केही साथीहरू, शिक्षाप्रेमी साथीहरू आज मैले ड्यासमा देखिरहेको छु, लक्ष्मण घिमिरेज्यू हुनुहुन्छ, दण्डपानी भट्टज्यू लगायतका विश्व घिमिरे नेउपानेज्यू यहाँ हुनुहुन्न, 5-7 जना साथीलाई मैले पहिलो चरणमा मैले उहाँहरूसँग एउटा मिटिङ राख्ने जमर्को गरेँ र मैले उहाँहरूलाई भने यो विद्यालयको भविष्य अवसर छ र हामी यसरी लागौँ, आफ्नो गाउँ घर दैलाको विद्यालयलाई अन्त जान नदेऊ भन्ने प्रस्ताव राखेर उहाँहरूको साथ सहयोगले यो विद्यालय एक उचाइमा पुग्न सबल भयो। र त्यस पछाडि हामीले केही वर्ष यस्तै गरी अझ छिमेकी विद्यालयसँग प्रतिस्पर्धी कसरी गराउन सक्छौँ, छिमेकी विद्यालयको भन्दा गुणस्तर शिक्षा कसरी दिन सक्छौँ, अभिभावकको माया र ममता हामीले कसरी नजिक दिन सक्छौँ र कसरी जित्न सक्छौँ भन्ने भावनाले हामीलाई एकदमै सताइरह्यो। त्यस पछाडि हामी विद्यालयमा असाध्यै त्यति बेला खड्किरहेको अवस्था थियो। शिक्षक प्रिन्सिपल थायी रूपमा नपाउने, शिक्षकहरू आउने अनि त्यहाँबाट विभिन्न अस्वस्थ प्रतिस्पर्धा हुने, एउटा अलिकति राम्रो टिचरलाई यहाँ प्रपोज गरेर ल्याइयो भने छिमेकी विद्यालय तानिदिने, त्यस्ता कुरा धेरै व्यथा कथा व्यथाहरू हामीले भोग्यौँ। शिक्षकहरूमा चाहिँ आफैमा अनुशासन नहुने, मलाई एकदम दुःखका साथ मैले यो विद्यालयमा केही साथीहरूलाई तितो निर्णय गर्नु परेको यथार्थ छ। ती निर्णय जसलाई मैले गर्दा कता कता मलाई पश्चाताप लाग्छ, तर त्यति बेलाको मेरो निर्णयबाट साथीहरूलाई लागेका पीडा आज उहाँहरूले साँच्चै नै उषाभित्र छिरेर आइसकेपछि मलाई बेला बेलामा फोन गरेर भन्नुहुन्छ, त्रिलोचनजी त्यति बेला त हामीलाई असाध्यै दुःख र पीडा लागेको थियो, तपाईँले साँच्ची नै हामीलाई कारवाही गर्नु भने, तर तपाईँले हामीलाई कारवाही होइन विद्यालयलाई चाहिँ सम्मान गर्नुभएको छ, विद्यालयको भविष्य देख्नुभएको रहेछ, हामी साँच्ची नै बाधक रहेछौँ भनेर आज भन्ने गर्नुहुन्छ। म यो मानेमा अहिले पनि विद्यालयको व्यवस्थापन समिति टिममा रहने साथीहरू शिक्षामा असाध्यै पोख्त रूपमा दशकौँदेखि लाग्नुभएका शिक्षक हुनुहुन्छ। कहिल्यै पनि आफ्नो र निकटताको आधारमा शिक्षक राख्ने वा उहाँहरूलाई छोडिदिने परिणाम गरियो भने यो संस्थाको गरिमा यहाँ आउँदैन, त्यो सुरुवाती त्यहाँबाट भएको छ। र मैले आज बेला बेलामा औपचारिक वा अनौपचारिक रूपमा यो विद्यालयको मैले बाहिरी फेरबाट वा भित्रै आएर हेर्दाखेरि ती कुराहरू पटक्कै पाएको छैन। मलाई कति साथीहरूले भन्नुहुन्छ, कति अभिभावकहरूले पनि भन्नुहुन्छ, उषामा चाहिँ भ्याकेन्सी खाली छ अरे, तपाईँले भनिदिनु पर्दा हुन्छ अरे तपाईँको, तर त्यो मैले स्पष्ट रूपमा भने उषामा त्यस्ता भन्ने सुन्ने र नजिकका कुराहरू हुन, प्रतिस्पर्धा आफ्नो गुणस्तरको आधारमा त्यहाँ प्रतिस्पर्धामै हुन्छ। तपाईँका छोराछोरीलाई पढाउन भोलि तपाईँलाई एकजनालाई जागिर खुवाउँदा सयौँ अभिभावकका छोराछोरीलाई पढाउने कुरामा कम्प्रोमाइज गर्दैन यो प्रशासनले, मैले यो भन्न सक्दिनँ भनेर चाहिँ मैले भन्ने गरेको छु। त्यसैले यो कुराले निरन्तरता रह्यो भने यो विद्यालयको भविष्य छ भन्ने कुरो लाग्छ। त्यस कालान्तरमा पछि जाँदै गर्दा मेरो आफैमा यो पेसा थिएन, पछि गएर शिक्षा क्षेत्रमा लाग्नुहुने नरेश सर, जसले लामो समयसम्म विजयनगर कोअपरेटिभको प्रिन्सिपल भएर शिव सर लगायतका Rajendra sir, Madhav sir, M सरहरू यस टिममा चाहिँ मैले उहाँहरूलाई भने अब यो विद्यालयले एउटा ठुलो आकार लिन रहेको छ। म एउटा एकाडेमिक फिल्डभन्दा बाहिरको मान्छेले सधैँभरि यसको व्यवस्थापन टिमलाई एउटा एकाडेमिक टिम यहाँ ल्याउन सकिनँ भने विद्यालयको भविष्य राम्रो छैन भन्ने हिसाबले मलाई लाग्यो। त्यति बेला सरहरूसँग एउटा मिटिङ बसाइ भयो र त्यसपछि एउटा म्यानेजमेन्ट टिममा चाहिँ हामी सँगै सहकार्य गर्ने, तर नेतृत्व चाहिँ एकाडेमिक फिल्डकै साथीहरूलाई दिनुपर्छ भनेर हामीले चाहिँ एउटा तात्कालीन अवस्थामा एम सरलाई हामीले नेतृत्व दिँदै नरेश सर र शिव सर यदि यहाँ कार्यमा नहुँदै गर्दा पनि एउटा अभिभावकको रूपमा रहने र सञ्चालक रूपमा काम गऱ्यौँ। त्यस पछाडि यो विद्यालयले असाध्यै छालाङ मारेर आएको छ। मलाई भन्नै पर्छ, अहिले पनि हामी त्यति धेरै पीडा कष्टको बावजुद धेरै सङ्घर्ष गरेर यो विद्यालयलाई हामीले व्यवस्थापित गर्दै गर्दा यहाँ टाई लगाएर विद्यार्थीहरूलाई पढाउँदै गर्दा थ्रेट सहँदै गर्दा पनि हामीलाई यस लोकालिटीमा रहने राजनीतिक दलका साथीहरूले पनि त्यति बेला असाध्यै ठुलो साथ र सहयोग दिएर यो विद्यालय यहाँसम्म आउन आइसकेको कुरा मलाई स्मरण गराउन चाहन्छु। हामीले त्यति बेला देखेका छौँ कैयौँ ठाउँमा यस्ता विद्यालयहरू बन्द भएका थिए, तर विद्यालयलाई बन्द गर्न हुन्न भनेर जो स्थानीय तहमा राजनीति गर्ने साथीहरूले त्यति बेला जनयुद्धमै लाग्ने साथीहरूले पनि जो स्थानीय स्तरबाट राजनीति गर्नु उहाँको साथ र सहयोग हामीलाई रहेकै थियो र त्यसको कारणले गर्दा आज यो विद्यालय यहाँसम्म आउन सफल भयो। गरेपछि एकै वर्षमा 10 कक्षासम्मको समन्वय दिएपछि यो विद्यालयले स्थिरता पायो र यो दुईटा अघिल्ला केही दुई ब्याजलाई चाहिँ अन्य विद्यालयको नामबाट एसएलसी दिन परे पनि कन्टिन्युस त्यस पछाडि आफ्नो नामबाट एसएलसी दिएर उत्कृष्ट रूपमा अहिले एससी परीक्षामा विद्यार्थीहरू पास गरिरहेको र अहिले प्लस टूमा विद्यार्थीहरूले राम्रो अवस्थामा एकदम उषालाई चाहिँ मन पराउने गरिरहेको हामीले समाजमा सुनेका छौँ। र अघि नै मलाई असाध्यै खुसी लाग्यो, टुरिज्म र होटेलको बारेमा चाहिँ यहाँ पढाइने भन्ने अर्को वर्षदेखि हामी कोर्स राख्छौँ भन्नुभएको, होटल म्यानेजमेन्ट र टुरिज्मको चाहिँ कोर्स राखेर पढाउने भने चाहिँ अहिलेको आवश्यकता देशको माग पनि असाध्यै प्राविधिक विषयमा छ। त्यो जुन विषय छान्नुभएको छ असाध्यै उपयुक्त विषय छ। त्यति हुँदै गर्दा तपाईँहरूले आफ्नो भौतिक संरचनालाई आफ्नो स्थानमा लानुभयो भने कुनै पनि विद्यालय छिमेकी विद्यालयहरूभन्दा उषाको भविष्य कमजोर छैन, सबल छ र अब्बल रूपमा चाहिँ अगाडि जान सक्छ भन्ने कुरो यहाँका अभिभावकहरूको उपस्थिति, अभिभावकहरूले तपाईँलाई दिएको माया स्नेहले चाहिँ बोलिरहेको छ। मैले बोल्नुभन्दा पनि आज हामी जाने गरेका छौँ विभिन्न सरकारी विद्यालयका अभिभावक दिवसहरू जाँदा 10-15 जना अभिभावकहरू हुन्छन्। आज तपाईँहरूको माया र ममताको अगाडि सयौँ अभिभावकहरू आउनुभएको छ। यो तपाईँहरूले यहाँ बच्चाहरूको नाच र गान हेर्न मात्रै होइन, तपाईँहरूलाई माया र ममता यो उषाले अझै पनि अगाडि विकास गर्नुपर्छ, उषाको भविष्य छ भनेर तपाईँहरूलाई साथ दिनुभएको छ। यो साथ र अवनत्व गर्न पाउनु अवसर रहिरहोस् भन्ने कामना साथ तपाईँहरूको यो कार्यक्रम पूर्ण सफलताको शुभकामना गर्दै आज मेरो विशेष कारणले गर्दा म यहाँबाट तुरन्त हेटौँडा जानुपर्ने भएको कारणले तपाईँहरूको माझमा छिटो बिदा माग्नु भएँ, यसको लागि क्षमा प्रार्थी हुँदै म बिदा हुन्छु। हस्, नमस्कार, जय उषा।
माध्यमिक विद्यालय मङ्गलपुरका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समाजसेवी व्यक्तित्व विजय भुषालज्यूलाई अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि।
वर्ष दिनभरिका हिजोका दिनदेखि अहिलेसम्म भएका सम्पूर्ण कार्यक्रमहरू प्रस्तुत गरिसक्नु भएको छ र विद्यार्थीको सङ्ख्या झन्डै 1200 भन्दा माथि भनेर जानुभएको छ। पक्कै पनि यो विद्यालयले हामीले सोचेको भन्दा धेरै नै माथि यसको विकास भएको हामीले अनुभूति गरेका छौँ र विशेष गरेर मेरो यो विद्यालय अत्यन्त नजिक सामिप्यमा भएको विद्यालय र यो विद्यालयले जुन फड्को मारेको छ नि, यो फड्को अत्यन्त उत्साहका साथ यो नजिकै स्मल हेभेन स्कुल, उतापट्टि हाम्रो प्रगति स्कुल, यो बोर्डिङ स्कुलै हुँदै गर्दा पनि यहाँ हिजो 600को हाराहारीमा यी त्रिलोचनले भन्नुभयो, अहिले 1200को हाराहारी भन्दै गर्दा यो फड्को अत्यन्त सद्भावका साथ यो वरिपरिका सबै अभिभावकज्यूहरूले धेरै नै यसलाई यो विद्यालयप्रति माया र ममता स्पष्ट भएको अनुभूति गरेका छौँ र यो पक्कै पनि यो विद्यार्थीको सङ्ख्याले के देखाउँछ भने यसको व्यवस्थापकीय पाटो अत्यन्त राम्रो भएको हामीले महसुस गरेका छौँ। हामी विद्यालय व्यवस्थापन समितिको म अहिले भर्खरै यहाँ पुनः विश्वप्रकाशको अध्यक्ष हुँदै गर्दा यस क्षेत्र यो मङ्गलपुरको जुन 15 नम्बर वार्डभित्र झन्डै 7वटा सामुदायिक विद्यालयहरू स्थापित छन्। बोर्डिङ स्कुल करिब करिब 5-7वटा बोर्डिङ स्कुलहरू पनि यहाँ 15 नम्बरभित्र स्थापित हुँदै गर्दा पनि यो विद्यालयले यो फड्को मार्दै गर्दा यो विद्यालयप्रति अझै आभार व्यक्त गर्न पनि चाहन्छु। र साँच्चै नै आज वार्षिक उत्सवमा विद्यार्थीहरूको शैक्षिक योग्यता मात्रै नभएर कला र संस्कृतिलाई पनि जगेर्ना गर्ने कुराहरू स्पष्ट भएको छ। साँच्चै नै हामीले अभिभावकलाई रोबरमा बनाएर विद्यार्थी, शिक्षक र अभिभावक यो तिनवटा मिश्रणबाट विद्यालयको प्रगति, विद्यालयको हैसियत हेर्ने कुरा आउँछ। तसर्थ मलाई लाग्छ विद्यार्थीहरूको धेरै प्रगति भएको छ। यो पक्कै पनि यहाँ भएका अभिभावकजीहरू जो यहाँ महिला व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले घरमा मलाई लाग्छ विद्यालयमा 6 घन्टा बस्ने 10देखि 4सम्म हो भने अरू समय सबै विद्यालयबाट घरमा हुन्छ। घरमा आमाले पहिलो चाहिँ टिचर आमा हो। मलाई लाग्छ आमाले धेरै मेहनत गर्यो भने यो निश्चित पनि आफ्ना सन्तानहरू स्पष्ट रूपमा धेरै राम्रोसँग पढ्ने र धेरै देशको यो चाहिँ होनहार विद्यार्थी हुने आमाबाट नै सुरुवात हुन्छ पहिलो शिक्षा। त्यसपछि विभिन्न विद्यालयका शैक्षिक योग्यता र त्यसपछि विश्वविद्यालयमा गएर एउटा नागरिक सबल र सक्षम एउटा चाहिँ शिक्षित नागरिक उत्पादन हुने हुँदा यहाँका जहिले जति पनि उपस्थित व्यक्तित्व महिला दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले जति पनि मेहनत गरेर घरमा विद्यार्थीले होमवर्क गरेको चाहिँ छैन, कुलतमा लागेको चाहिँ छैन, अलि ठुला भएपछि बिग्रिने सम्भावना अलि बढी हुँदा अझ धेरै चिन्तित भएर अझ धेरै निगरानी गर्नुपर्ने आवश्यकता छ। तसर्थ विद्यालयमा आइसकेपछि अनुशासित हुन्छन्, त्यसपछि घरमा गएपछि अझ आफ्नो अभिभावकहरूले विद्यार्थी भाइ बहिनीहरूलाई एउटा शिक्षित वातावरण मात्रै नभएर घरका सबै वातावरणमा पनि समावेश गराएर अबको सबल नागरिक बनाउन यहाँहरू सबैले योगदान पुर्याउनु भएको महसुस गरेको छु। यो विद्यालयको अझ उत्तरोत्तर प्रगतिको शुभकामनाका साथ समय अत्यन्त छोटो हुँदा सबै व्यक्तित्वहरू यहाँ उपस्थित धेरै अग्रपन्थीमा हुनुहुन्छ। सिङ्गो नगरपालिका यहाँ महानगरपालिका स्थापित छ, यहाँ आउनुभएको छ। त्यस्तै धेरै अभिभावक र शिक्षासँग आबद्ध व्यक्तित्वहरू वडाध्यक्षज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको कुराहरू पनि हामीले मनन र सुन्न उपयुक्त छ। त्यस कारणले यहाँ व्यक्तित्वहरू सिङ्गो यो उषालाई सबैले माया मानेर भरतपुर महानगरदेखि लिएर सबै समुदायका व्यक्तित्वहरूले यस वार्षिक समारोहमा उपस्थित भएको कारणले यो पक्कै पनि सान्दर्भिक र अत्यन्त हर्ष उल्लासका साथ पूर्ण रूपमा सफल भएको अनुभूति हामीले गरेका छौँ।
हुनको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिरहनु भएको छ। विजय।
वितरणको कार्यक्रम पनि छन्। त्यो मध्ये एउटा विधा अन्तर्गत चाहिँ हामी प्रमुख अतिथिको हातबाट पुरस्कार वितरण गर्न गइरहेका छौँ। विद्यालयको 27औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको पावन अवसरमा हामीले भरतपुर महानगरपालिका वडा नम्बर 15, 16 र 5 मा रहेका बाल क्लब, टोल विकास संस्थामा रहेका बाल क्लब अन्तर बाल क्लब स्तरीय हाजिर जवाब प्रतियोगिता गरेका थियौँ, जसमा 36वटा विभिन्न समूहले भाग लिनुभएको थियो। म आचरणको क्रमलाई फेरि पनि जोड्न चाहन्छु। हामी स्तरीय हाजिर जवाब प्रतियोगिता गरेका थियौँ, त्यसमा 36वटा विभिन्न टोल विकास संस्थाबाट 36वटा बालबालिकाहरू 36वटा ग्रुपमा आउनुभएको थियो। 36 एउटा ग्रुपमा 3 जनाको दरले, त्यो मध्ये प्रथम, द्वितीय र तृतीय हुन सफल बाल क्लब का स्थानीय टोल विकास संस्थाका बाल क्लबहरूलाई हामीले पुरस्कृत गर्ने निर्णय गरेका छौँ, जसमा ट्रफी, नगद ट्रफी र प्रमाणपत्र सहित सम्मान गर्ने कार्यक्रम छ। प्रमुख अतिथिज्यूलाई म पुरस्कार प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 36वटा ग्रुपबाट सर्वोत्कृष्ट ठहरिन सफल विकास चोक टोल विकास संस्थामा अवस्थित बाल क्लब संयोग सुवेदी, सुमना सुवेदी र वृषभ सुवेदीले आफूलाई एउटा चाहिँ दावेदारको रूपमा प्रस्तुत गरेर पुरस्कार जित्न सफल हुनुभएको थियो। प्रथम पुरस्कार ट्रफी, प्रमाणपत्र र नगद प्रमुख अतिथिज्यूको हातबाट ग्रहण गर्दै हुनुहुन्छ। वडाका वडा अध्यक्ष पदमपानी सुवेदीज्यूलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सम्बन्धित वडाका निर्वाचित जनप्रतिनिधिज्यूहरूले त्यो पुरस्कार हाम्रो विजय टोल विकास संस्थासम्म पुर्याइदिनु हुनेछ भन्ने हामीले अपेक्षासहित यो पुरस्कार उहाँहरूलाई प्रदान गरिरहेका छौँ। प्रमुख अतिथिज्यूको हातबाट उहाँहरूले पुरस्कार ग्रहण गरिरहनु भएको छ। प्रमुख अतिथिज्यू हाम्रो भरतपुर महानगरपालिकाका उपमेयर, समाजसेवी व्यक्तित्व, आदरणीय व्यक्तित्व पार्वती शाह ठकुरीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू सहित शुभकामना मन्तव्यका लागि मञ्चमा निमन्त्रणा गर्दछु।
कार्यक्रमका सभाध्यक्ष एवं यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्षज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिका 5 का वडा अध्यक्षज्यू, मञ्चमा आसीन पूर्व अध्यक्षज्यूहरू, मञ्चमा आसीन विभिन्न सामाजिक व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख अनि प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन जनप्रतिनिधिज्यूहरू र विशेष गरी यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, पत्रकार बन्धु, शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनी, कर्मचारी साथीहरू, सबैमा सर्वप्रथम मेरो व्यक्तिगत अनि सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, मैले यसलाई दोहोऱ्याइरहन चाहिनँ, किनभने यो उषा इङ्ग्लिस बोर्डिङ स्कुलको सुरुदेखिको गतिविधिहरू र अहिलेसम्म आउँदाका जुन गतिविधिहरू छन् सबै हाम्रो अगाडि आज हामीले सुन्न र बुझ्न पाएका छौँ। यो अत्यन्तै खुसीको क्षण हो वर्षभरिको र विशेष गरी 26 वर्षसम्म पुरा गरेर आज 27 वर्ष पुरा गर्दै अब गर्दै रहेको अवस्थामा सुरुदेखिको अहिलेसम्मका यहाँ भएका गतिविधिहरू, यहाँहरूको मेहनत, अथक प्रयास, हरेक क्रियाकलापहरू हाम्रो आँखा अगाडि छर्लङ्ग हामीले आज देख्न र सुन्न पाएका छौँ। विशेष गरी म यस विद्यालयलाई संस्थापन सुरुदेखिको अहिलेसम्म यस ठाउँमा ल्याउन हुनको लागि मेहनत परिश्रम गर्नुहुने सम्पूर्ण व्यवस्थापक समिति र अभिभावक, शिक्षक शिक्षिकाजीहरू, स्वयं विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। पक्कै पनि सबैको मेहनत परिश्रम हो यो। र आज अत्यन्तै खुसीको क्षण, हामी सबैलाई थाहा छ शिक्षा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामी यहाँ अभिभावकहरू धेरै मैले देखिरहेको छु। पक्कै पनि अभिभावकज्यूहरूले आफ्नो सन्तानको लागि आफ्नो इच्छा आकाङ्क्षाहरूलाई खुम्च्याएर भए पनि राम्रो शिक्षा दिनको लागि यहाँहरूले विद्यालयमा राम्रोसँग पढोस्, राम्रो शिक्षा प्राप्त गरोस्, भोलिको दिनमा आफ्नो भविष्य, आफ्नो सन्तान आफूले सोचेको एउटा सफलता प्राप्त गर्न सकोस् भन्ने इच्छाका साथ यहाँले विद्यालय पठाउनुहुन्छ। र विद्यालय पठाउँदै गर्दामा त्यति मात्रै हाम्रो काम कर्तव्य होइन। हामीले अघि नै सुनिसक्यौँ, 6 घन्टा हामीले विद्यालयमा राख्छौँ भने बाँकी 18 घन्टा तपाईँ हाम्रो आफ्नो परिवारको साथमा हुन्छन्। अब त्यो बालकलाई एउटा पहिलो पाठशाला हामी घरैबाट सुरु गर्दै गर्दा बालकलाई कसरी भोलि हाम्रो भविष्य सुनिश्चित गर्नको लागि एउटा असल परिवार, असल सन्तान बनाउने भन्ने कुरा तपाईँ अभिभावकहरूको हातमा हुन्छ। तसर्थ यो विद्यालयलाई सफल बनाउनको लागि तपाईँले बालकलाई स्कुल पठाएर मात्रै आफ्नो कर्तव्य पुरा हुँदैन। तपाईँले हरेक समयमा यस विद्यालयलाई निरीक्षण गर्नुपर्ने, हेर्नुपर्ने, यहाँका सरसफाइदेखि लिएर यहाँका पठन पाठन व्यवस्थापन सबै कुराहरूमा तपाईँहरूको अधिकारको कुरा हो। तपाईँहरूले धेरै आफ्नो जिम्मेवारीको कुरा छ। तसर्थ आज सबै सबै ऐक्यबद्धताका साथ अगाडि बढ्यौँ भने पक्कै पनि हामीले चाहेको, हामीले सोचेको एउटा विद्यालय बनाउन सफल हुनेछौँ। त्यसै आज 1200 विद्यार्थी भएका छैनन् यस स्कुलमा। व्यवस्थापन समितिले पनि अत्यन्तै एउटा राम्रो व्यवस्थापन गरेर आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर शिक्षाको लागि, विद्यालयको लागि, बालबच्चाको लागि यहाँ अथक मेहनत गर्नुभएको हामीले देखिरहेका छौँ। आज हामीले स्मार्ट सिटी भन्ने एउटा अवधारणा ल्याइरहेका छौँ। महानगरलाई स्मार्ट महानगर, पक्कै पनि तपाईँ हामी र हाम्रा बच्चाहरू स्मार्ट हुन सकेनन् भने हाम्रो उद्देश्य प्राप्ति गर्न सक्दैनौँ। आज हामीलाई सबैलाई थाहा छ, विकास निर्माण परिवर्तनका कुराहरू, यी सबै सबै कुराहरू शिक्षा बिना अधुरो अधुरो रहन्छ। शिक्षा नै पहिलो पाटो हो। शिक्षालाई हामीले राम्रोसँग महत्त्व दिएर अगाडि बढ्न सक्यौँ भने हाम्रो उद्देश्य, हाम्रो चाहिँ सपना पुरा हुन सक्छ। तसर्थ म यहाँ अभिभावकज्यूहरूलाई भन्न चाहन्छु, तपाईँको बालबच्चा तपाईँको भविष्य मात्र होइन, यो सिङ्गो समाजको, सिङ्गो राष्ट्रको एउटा अभिन्न अङ्ग हो। उहाँ भोलिको कर्णधार हुनुहुन्छ। यो देश हाँक्ने एउटा ठुलो जिम्मेवारी बोक्न सक्ने तपाईँको बालबच्चा आज उहाँको काँधमा ठुलो जिम्मेवारी छ। अघि नै हामीले अवलोकन पनि गर्न पायौँ। यहाँ धेरै यो विज्ञान उहाँले आफूले निर्माण गर्नुभएका कुराहरू पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, तपाईँको बालबच्चाहरू, उहाँहरू भोलिको इन्जिनियर, ओभरसियर, डाक्टर, पाइलट, उहाँहरूको यो अहिलेबाटको सुरुवात हो। तसर्थ हामीले भोलिको राम्रो दिन देख्नु छ भने बिहानीले नै जनाउँछ भने जस्तै यो सुरुवातमा उम्रिँदाखेरिको बिरुवा हामीले राम्रोसँग मलजल गर्न सक्यौँ, राम्रो एउटा संस्कार दिन सक्यौँ भने हाम्रो सपना, हाम्रो भविष्य, राष्ट्रको भविष्य, समाज परिवर्तनका वाहक हाम्रा बच्चाहरू हामी सबै सबैको सम्पत्ति हो, यो सिङ्गो राष्ट्रको सम्पत्ति हो। तसर्थ शिक्षा बिना हामी पाइलो पनि चाल्न सक्दैनौँ। हाम्रो सपनाहरू, हाम्रो परिकल्पनाहरू, सुखी नेपाली, समृद्ध नेपाल शिक्षा बिना अधुरो छ। तसर्थ धेरै कुराहरू तपाईँ हामीलाई थाहा हुँदै गर्दा पनि यसलाई अझ व्यवस्थापन गर्नको लागि आज यो वर्ष दिनभरि जुन एउटा क्रियाकलापहरू छ यसलाई समीक्षा र खुसी बाँड्नको लागि यो कार्यक्रम गरिएको छ। यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु र विशेष गरी आउँदो दिनमा अझै एउटा नमुनाको रूपमा पश्चिम चितवनको रूपमा मात्रै होइन, सिङ्गो महानगरको मात्रै होइन, चितवन जिल्लाकै एउटा नमुनाको रूपमा र देशकै नमुनाको रूपमा यसले आफ्नो नामहरू अगाडि बढाउन सकोस् म शुभकामना दिन चाहन्छु। व्यवस्थापक समितिहरूलाई पनि उहाँहरूले गर्नुभएको यो मेहनत परिश्रम पक्कै पनि यो राष्ट्रको लागि हो, यो समाजको लागि हो, समाज परिवर्तनको लागि हो। म उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। हामीले नानी बाबुहरूको क्रियाकलापहरू, उहाँहरूको बोली व्यवहारहरू, हरेक कुराहरू हामीले सानोदेखि ठुलोसम्मका सबै सबैको क्रियाकलापहरू हाम्रो आँखा अगाडि देखिसकेका छौँ। अझ समय भयो भने त अब अन्तिम अवस्थासम्म, यो कार्यक्रमको अन्तिम समयसम्म हेर्दै गर्दा धेरै रमाइला क्रियाकलापहरू छन्। तर पनि आज धेरै बालबालिकाहरू हाम्रो एउटा परिवारमा रहँदै गर्दा हामीले राम्रो संस्कार दिन नसकेको कारण, राम्रो एउटा शिक्षा दिन नसकेको कारण आज धेरै अभिभावकहरू रुन परेको छ। तसर्थ यहाँ मैले धेरै देखिरहेको छु, अत्यन्तै अत्यन्तै एउटा सौहार्द वातावरणमा यो विद्यालयले आज 26औँ वर्ष पुरा गरेर 27औँ वर्ष लाग्दै गर्दा धेरै उकाली ओह्राली सहँदै गर्दा आज यो अवस्थामा आउन सफल भएको छ। विशेष गरी फेरि पनि यहाँहरू सबैलाई सिङ्गो महानगरको तर्फबाट आभार व्यक्त गर्दै आउँदो दिनमा यहाँहरूको हरेक पाइला पाइलामा हामी सँगसँगै सहयात्री भएर शिक्षालाई महत्त्वको साथ अगाडि बढ्नेछौँ। महानगरले पनि शिक्षालाई महत्त्वको साथ हेरिरहेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु, शिक्षामा हामीले लगानी गरिरहेका छौँ। शिक्षालाई व्यवस्थापन गर्नको लागि धेरै गृह योजना बनाएर अगाडि बढिरहेको छ। तसर्थ हामी जो कोही पनि शिक्षाबाट वञ्चित हुन हुँदैन। हाम्रो परिवारमा, हाम्रो समाजमा कोही कहीँ कतै शिक्षा नपाइरहेका छन्, अनेक समस्याहरूबाट छन् भने पनि हामीले उहाँहरूको लागि र शिक्षाको एउटा ज्योतिको लागि उहाँलाई हामीले अगाडि ल्याउनुपर्छ। तसर्थ यिनै कुराहरू राख्दै फेरि पनि व्यस्तताको बावजुद यहाँहरूले तपाईँहरूसँग रहेर खुसीको क्षणमा शुभकामना दिने अवसर दिनुभएकोमा कार्यक्रमका सम्पूर्ण पदाधिकारी, सदस्यज्यूहरू, स्कुलका शिक्षकहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय उषा।
त्यसै गरेर हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि भरतपुर महानगरपालिकाका उपमेयर आदरणीय समाजसेवी व्यक्तित्व पार्वती शाह ठकुरीले हामीलाई महत्त्वपूर्ण भनाइहरू राखेर जानुभयो। अब यसपछि उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आजको कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्दछु। डान्स पनि हेरिदिनको लागि अनुरोध गर्न चाहन्छु। बिदा हुँदा हुँदै यो हेरिदिनु हुनको लागि अनुरोध गर्दछु र यो सुरु गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो यो विद्यार्थी भाइ बहिनीहरू इन्डो नेपाल गुजुरियो क्रान्तिमा तीनवटा महत्त्वपूर्ण पुरस्कारहरू जित्न सफल भएका छन्। चारवटा अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर आफ्नो खेल प्रस्तुत गरिसकेका छन्। त्यसमध्ये मलेसियामा समेत गएर पुरस्कार जित्न सफल विद्यार्थी भाइहरूले अहिले आफ्नो प्रस्तुति दिइरहेका छन्। धन्यवाद, यसको लागि हामी आभारी छौँ।
छोटो समयमा भाइहरूले।
विद्यार्थी भाइ बहिनीहरूको प्रगतिमै विद्यालयको प्रगति छ भन्ने मैले बुझेको छु। यसरी यो विद्यालयले आफ्नो 27औं वार्षिक उत्सव मनाइरहँदा विद्यार्थीको एउटा चौतर्फी विकास अन्तर्गत उनीहरूको बाहिरी क्षमता पत्ता लगाउने विधि अन्तर्गत भरतपुर 15, 16 र 5 वार्डका विभिन्न टोल विकास संस्थाभित्रका बाल क्लबका भाइ बहिनीहरूको बिचमा हाजिर जवाफ प्रतियोगिता गरेर जुन एउटा अत्यन्त व्यवस्थित, म पनि यसमा संलग्न थिएँ, उपस्थित थिएँ, मैले हेरेको थिएँ नजिकबाट, अत्यन्तै व्यवस्थित ढङ्गले जुन हाजिर जवाफ प्रतियोगिता यो स्कुलले सञ्चालन गर्यो, सरहरूले सञ्चालन गर्नुभयो, विधि प्रविधिहरू पनि प्रयोग गरेर जुन व्यवस्थित ढङ्गले हाजिर जवाफ प्रतियोगिता गर्नुभयो, जुन देशमा बाँच्छु, म मेरै देशमा काम गरेर बाँच्छु, मैले यही देशलाई बनाउँछु, विगतका कमी कमजोरीहरू अब हामीले सुधार्नुपर्छ हाम्रो पालामा भन्ने भावना जागृत गराउन यो विद्यालय सफल होस्। यो विद्यालय निरन्तर अनुसन्धानमा लागेर शिक्षकहरूलाई एउटा एउटा विधाहरू, यी विधाहरूलाई जिम्मा लगाएर शिक्षकहरूले आफ्नो पाठ्यपुस्तक पढाउनेका अलावा यी विषयहरूमा पनि अनुसन्धान गरेर विद्यार्थीहरूलाई यो बाटो पनि लगाउन सकोस् यो विद्यालयले भन्ने भावना राख्दै यो विद्यालयको धेरै उत्तरोत्तर प्रगतिको कामना गर्दै मलाई यो समय जुन प्रदान गर्यो विद्यालय व्यवस्थापन समितिले, विद्यालय व्यवस्थापन सहित सिङ्गो उषा स्कुललाई मेरो तर्फबाट, मेरो टोलको तर्फबाट र भरतपुर 5कै तर्फबाट पनि यो विद्यालयलाई धन्यवाद व्यक्त गर्दै, आभार प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, नमस्कार, जय उषा।